छोरी, हामी धेरै खुसी छौँ। यति राम्रो परिवार पाएकी छेस्। हेर, जीवन बिताउन अरू केही चाहिँदैन। एक मुठी खाना पाइयोस्, जीवनभर रुन नपरोस्, त्यति भए पुग्छ।
Hello, Nobelwood is back with another review video, जहाँ म गौथली मुभीको टिजर रिभ्यू गर्दैछु। श्रावणको 1 गते रिलिज हुन आँटेको मुभीको टिजर हो यो। गौथली भन्ने मुभी कस्तो हो भन्दाखेरि एउटा ट्रेजिक म्यारेज लाइफमा ओरिएन्टेड फ्यामिली ड्रामा फिल्म हो, जहाँ चाइल्ड म्यारेजवाला थिङ पनि छ जस्तो देखिन्छ। पढ्ने रहर गरेको बेला बिहे गराइदिन्छन् एउटा फ्यामिलीले अब एउटा केटीलाई, र त्यो केटीले आफ्नो हस्बेन्ड जस्तो पाउँछिन्। एउटा मेन्टली च्यालेन्ज हस्बेन्ड हुन्छ, तर घरको उसको जुन सासू हुन्छन् या त सासू बुवा हुन्छन्, जो पनि हुन्छ नि, जस्तो उनको इनलजहरू देखाइएको छ, त्यो राम्रो सपोर्टिभ देखिँदैन। र त्यस्तैवाला tragic emotional love and अब अलिकति केओस मचिएको ड्रामा हुनेछ मुभी जस्तो देखिन्छ। धेरै फोकस मुभीको मासी अडियन्सलाई ग्रेडेड बनाइएको फिल्म जस्तो देखिन्छ, किनकि यस्तो इमोसनल टाइप अफ अडियन्स नेपालमा धेरै छन् र यो चल्ने सम्भावना राम्रो छ। वर्ड अफ माउथ चल्यो भने मुभीको बिजिएम धेरै नै स्विट र राम्रो लागेको छ मलाई, र मुभीको भिजुअल्स राम्रै छ र प्रेजेन्टेसन पनि डिसेन्टै देखिरहेको छ। तर यो जस्तो ग्रेडिङ गरिएको छ, कलर ग्रेडिङ, त्यो मलाई अलिक ठिकठाक लागेन। तर टिजर मात्र हो, त्यस्तो म जज अहिले नै गर्दिनँ र हाइप त्यस्तो बिग छैन। मुभी बिआर प्रोडक्सनको ब्यानरमा बनेको र अरुण छेत्री र सिमरन खड्कालाई हामीले मेन लिडमा देख्न सकिन्छ। मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे र रविन्द्र झार जस्ता अरू एक्टर्सहरू पनि छन् मुभीमा एज अ साइड क्यारेक्टर्स। जहाँ स्टोरीलाई लेखेका हुन् भोला रिजालले र डाइरेक्ट गरेका हुन् कपिल रिजालले। दुईजना डक्टर रिजालहरू हुन् र मुभी श्रावणको 1 गते रिलिज हुँदैछ। मुभीको टिजर अहिले आएको छ र मुभीको टिजर हेर्दाखेरि अलिक ट्रेजिक थिङ्सहरू केटीको पक्षबाट मात्र देखाइएको छ, हाम्रो चेलीको पक्षबाट मात्र देखाइएको छ, जहाँ एउटा मेन्टली च्यालेन्ज हस्बेन्ड भएको धेरै रहर भए बोकेकी तर मनभरि पीडा बोकेर बस्नु परेको चेली देखाइएको छ हामीलाई टिजरमा। र उनको पक्षबाट मात्र देखाइएको छ कि उसको सानैमा बिहे गराइएको थियो, उसको रहर थियो पढ्ने, तर बुद्धि बिगारेर उसको फ्यामिलीले बिहे गराइदिएका हुन्छन्। र यो कहानी 30-40 वर्ष अगाडि नै सिचुएटेड होला र यो हेर्दाखेरि पनि त्यस्तो बिग प्रोडक्सन हाउसमा बनेको छैन। तर if this movie came and अडियन्सको दिल जित्यो भने चाहिँ नि बवाले पैसा छाप्नेछ, किनकि यस्तो टाइप अफ मुभिजहरूको अडियन्स धेरै नै राम्ररी छन् नेपालमा। र एउटा ट्रेजिक म्यारिड लाइफमा ओरिएन्टेड फिल्म हो यो। र जस्तो टिजरको पोस्टर छ, अँगालो मारिरहेका छन् र यो जब रियलाइजेसन हुन्छ नि दुईजनाको पक्षबाट राम्रो स्थिति निक्लिन्छ र दुईजना आफ्नो म्यारिड लाइफमा आफ्नो आफ्नो रियालिटी फेस गर्न सक्छन् तबको होला। टिजरको पोस्टर अलग देखाउँछ र टिजरभित्र अलग देखाउँछ। टिजरले हामीलाई थोरै ग्लिम्स र प्रोमो मात्र देखाइएको हो मुभीको, र यसले टिज त गरिसक्यो मलाई, मेरो मन जितिसक्यो। हिजो रिलिज भएको थियो, त्यस्तो बिग हाइप थिएन, त्यही भएर मैले रिभ्यू गरेको थिइनँ, मैले हेरेको पनि थिइनँ भनौँ न होइन। अहिले हेरेँ र मैले रिभ्यू गर्दैछु। मुभी श्रावणको 1 गते रिलिज हुँदैछ र डक्टर कपिल रिजालले राम्ररी डाइरेक्ट गरे जस्तोले देखिन्छ। टिजर हेरेर कहिले पनि त्यत्रो बिग जज त गर्दिनँ म, तर आज जज गरिरहेको छु। यो मुभीको प्रेजेन्टेसन बेकार र अलिकति फिका नै भयो भने पनि यो नचल्ने स्थितिमा पुग्छ, किनकि यो त्यस्तो हाइपमा आएको छैन। तर हाइप बढो र यसको प्रेजेन्टेसन असम निक्लियो भने मुभी चल्ने धेरै नै राम्रो सम्भावना छ। अब much did you like the teaser? आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा दिन नभुल्नु होला। गौथलीको दुईवटा पोस्टर्सहरू पनि आउट भएको थियो, एउटामा मेन्टली च्यालेन्ज अब दुईजनाको बिहे भएको देखाइन्छ र अर्कोमा डुक्कोमा भारी बोकेर केटी हाम्रो चेली हातमा किताब बोकेर हिँडिरहेकी छिन्। त्यो धेरै चिजहरू भन्छ मुभीको त्यो पोस्टर्सहरूले पनि, र धेरै मजाले नै हामीलाई डिफाइन गरिदिन्छ कि मुभीको कहानी कस्तो हुनेछ त। सानैदेखि र होइन आफ्नो जीवनमा भएको स्थितिहरूलाई देखाइन्छ अफ अ गर्ल, र त्यो मेन्टली च्यालेन्ज पर्सन अरुण छेत्रीले क्यारेक्टर पोर्ट्रे गरेका छन्, त्यो बबाले देखिएको छ। एउटा डाइलग छ जस्तो पागलसँग परे, कस्तो पागलसँग परेछु म भनेर त्यस्तो त्यस्तो सिनहरू छ। र उसको सासु आमाले पनि हेला गरिरहेकी छिन्, यता हाम्रो माइतमा केही पनि थाहा नहुने गरी भनेकी छैनन् जस्तो देखिन्छ। अनि त्यो धेरै चिजहरू छ जो ट्रेलर या त मुभी आएपछि मात्र थाहा हुनेछ। अब केही ग्लिम्सहरू, गीतहरू, गीत सङ्गीतहरू आउला, मुभीको तर्फबाट अरू कन्टेन्ट आउला, अनि म त्यसको बारेमा पनि कुरा गर्नेछु। अब this was my opinion on the teaser of Gauthali. How much did you like the teaser and what's your opinion on this? You can comment down below. And this was my opinion. अब अर्को भिडियो हुन्छ त मुभी रिभ्यूमा त भेट हुनेछ। तबको लागि बाई, thanks for watching and Jay Nepal.